अरे यार, तपाईँ त हाम्रो पुलिस फोर्समा हुनुपर्ने मान्छे, बुझ्नुभयो?
किन र? ममा त्यस्तो स्पेसल के छ?
You know dear, तपाईँको मुटु एकदम स्ट्रङ छ क्या, साह्रो।
ठिक भन्नुभयो तपाईँले, मेरो मुटु वास्तवमै स्ट्रङ छ।
नत्र ईशा जस्ती राम्री केटीसँग महिनो बस्दा तपाईँको मुटु पग्लिनु पर्ने होइन र? अरे यार, कहिलेकाहीँ देख्दा भेट्दा त उसले मेरो मुटुमा डेरा जमाई।
तपाईँ मान्छे वास्तवमै लक्की हुनुहुन्छ।
त्यो त हो यार, म वास्तवमै एकदम लक्की छु। ईशा जस्ती राम्री केटीलाई जीवनसाथी बनाउने मौका पाएँ। तपाईँ पनि ऋतुको बारेमा केही भन्नुहोस् न।
ऋतुको र मेरो ब्रेकअप भइसक्यो।
So sad. तर मेरी ईशा तपाईँकी ऋतु जस्ती छैन। मलाई बिर्खेको बिहा नहुन्जेलसम्म छोड्दिनँ।
बिर्खे?
बिर्खे।
को बिर्खे?
ईशा र मेरो नाति। ससुराली घरमा ज्वाइँ आयो भनेर आकाशलाई पनि मन परेन जस्तो छ। ओके, म जान्छु। सुन्नुहोस्, तपाईँलाई म एउटा गोप्य कुरा भन्छु। ससुराली घरमा धेरै बस्यो भने सुवासिनीले पनि हेप्छन्। तर के गर्ने, आफ्नो हुने बेला यहीँ छ, कन्ट्रोलै हुँदैन। एक मिनट, तपाईँ मसँग कहाँ जान लागेको? तपाईँ हुनेवाला ज्वाइँ हो र? तपाईँ त पाहुना हो। तपाईँ यहीँ बस्नुहोस्, म चाहिँ गएँ। मैले त्यही भएर यो म्यागजिनमा सबै कुरा छ यार। घर कसरी सिगार्ने, कस्तो कलर लगाउने, श्रीमतीलाई कसरी खुसी राख्ने। तर यसमा एउटा कुराको कमी छ।
के कुरा?
हुनेवाला श्रीमतीको मन कस्तो छ त्यो थाहा पाउने टिप्स छैन यार। ईशालाई तपाईँले के मन पराउनुहुन्छ, के मन पराउनुहुन्न, तपाईँको मन कस्तो छ, सबै कुरा थाहा छ। सायद तपाईँलाई पनि ईशाको बारेमा थाहा होला। प्लिज ईशाको बारेमा केही भन्नुहोस् न, प्लिज।
ईशा एकदम कोमल मनकी छ। उसलाई केयरलेस मान्छेहरू मन पर्दैन, रेस्पोन्सिबल मान्छेहरू मनपर्छ। नर्मल खानाहरू मनपर्छ, क्याजुअल ड्रेस मनपर्छ। बोलिरहनुपर्छ उसलाई। उसको बोली सुनिरह्यो भने दङ्ग पर्छ। उसलाई गाली गर्न एकदम मनपर्छ, गाली गरिरहन्छ, तर उसको मनमा पाप छैन। अरू त खै के भन्नु, राम्री छे।
इन्ट्रेस्टिङ, तपाईँ त ईशाको मनको इन्साइक्लोपिडिया नै हुनुहुँदो रहेछ नि। रबिनजी, आफ्नो त खै के भन्नु, तपाईँ चाहिँ यस्तो केटीसँग बिहे गर्नुहोस् जसको बारेमा तपाईँलाई सबै थाहा होस्, ईशाको बारेमा थाहा भए जस्तै। म तपाईँलाई एउटा कुरा देखाउँछु। ईशालाई के मनपर्छ के मन पर्दैन मैले गेस गर्नै सकिनँ, त्यसैले यो सब उठाएर लिएर आएको। यसमध्ये एउटा कलर छानिदिनुहोस् न प्लिज।
यो मनपर्छ ईशालाई।
Royal green.
यो हेर्नुहोस् हजुर, जापानिज मोती। यो हेर्नुहोस्, हङकङमा कटिङ गरेको सुनको टप। खै हजुरलाई मुड छैन जस्तो छ, म हजुरको बाबासँग तलै गएर कुरा गर्छु। हस् त।
ईशा, मैले तिम्रो लागि सपिङ गरेको, तिमीलाई पक्कै पनि सुहाउँछ होला। मन परेन? ईशालाई त कन्फर्म मनपर्छ भन्थ्यो रबिनले।
रबिनले?
रबिनले? हेर न, हामीलाई पुलिस ट्रेनिङमा कहिले पनि कपडाको कलर चोइस गर्न सिकाएकै थिएन, त्यसैले रबिनको हेल्प लिनु पर्यो। तिमी ड्रेस चेन्ज गरेर आऊ, म तिमीलाई डिनरमा लिएर जान्छु।
म बाथरुम गएर फ्रेस हुन्छु अनि चेन्ज गर्छु है।
ओके।
ईशा, तिमीले र मैले थाहै नपाई एउटै सपना देखेका रहेछौँ, तर सपनाबाट बिउजिँदाको संसार त अर्कै रहेछ।
तिमी जुनसुकै व्यक्तिसँग बिहे गर, संसारको जुनसुकै कुनामा गएर बस, तर म तिमीलाई माया गरिरहनेछु। तिम्रो म्यारिड लाइफ सफल होस्, मेरो धेरै धेरै शुभकामना छ। तर तिमी दुलै बनेर डोली चढेर गएको हेर्ने रहर चाहिँ अधुरै रहने भयो। अब म जाँदैछु, गुड बाई।
डिनर जाने भनेको होइन?
मेरो मुड चेन्ज भएछ। आज मलाई टन्न रक्सी पिएर मात्तिन मन लागेको छ।
तिमीले र मैले थाहै नपाई एउटै सपना देखेका रहेछौँ, एउटै सपना देखेका रहेछौँ, एउटै सपना देखेका रहेछौँ। तिमी जुनसुकै व्यक्तिसँग बिहे गर, म तिमीलाई माया गरि नै रहनेछु, म तिमीलाई माया गरि नै रहनेछु, म तिमीलाई माया गरि नै रहनेछु। तिमीले र मैले थाहै नपाई एउटै सपना देखेका रहेछौँ, म तिमीलाई माया गरि नै थाहै नपाई एउटै सपना।
मेरो बिहे नसकिकन कहीँ जान पाइँदैन भनेको थिइनँ मैले? कहाँ जान लागेको? हँ?
थाहा छैन, त्यतिकै हिँड्दैछु, हेरौँ भाग्यले कहाँ पुर्याउँछ। बाई the way, यो तपाईँले के गर्नु लाग्नुभयो?
जानु नै थियो भने खाली हात जानु पर्थ्यो। ईशालाई किन साथ लिएर जान लागेको?
ईशालाई?
पहिला ईशालाई आफ्नो मनबाट निकाल, अनि जहाँ जानुपर्छ जा। सुनिनस् तैँले? हँ? ईशालाई आफ्नो मनबाट निकाल, निकाल ईशालाई आफ्नो मनबाट निकाल।
ईशालाई मनबाट निकाल्न मनै चिर्नुपर्छ विराज। ईशासँग तपाईँ बिहे गर्दै हुनुहुन्छ, सँगै बस्दै हुनुहुन्छ, कमसेकम मलाई त उसको यादहरू लिएर जान दिनुहोस् प्लिज।
ईशालाई बिर्सिन्छस् कि बिर्सिन्नस्? भन् त ईशालाई माया गर्दिन भनेर। Say you just don't love Isha. Say it! भन्।
म ईशालाई आकाश जति माया गर्छु र आकाशको कुनै सीमा हुँदैन।
अब तँलाई मारेपछि सबै कुरा मर्छ, त्यो पनि इन्काउन्टरमा। अब त मर्नुको लागि तयार हो। भाग, भाग यहाँबाट, भाग, भाग।
भाग्नै पर्दैन अफिसर, पछाडि गोली लाग्छ भनिदिनु इन्काउन्टरमा मारियो, तपाईँलाई पनि सजिलो हुन्छ। मायामा जब मर्न पनि सकिएन भने के माया?
तँलाई यसरी पनि भएन, पक। देख्नुभयो सर, यो हो माया।
म तपाईँलाई यही देखाउन चाहन्थेँ, यसले ईशालाई कति माया गर्छ। त्यति माया त सायद म पनि गर्न सक्दिनँ थिएँ होला। हो सर, यो ईशाको लागि मर्न पनि तयार छ सर। ईशाले पनि यसलाई धेरै माया गर्छ सर। हो, मलाई माफ गरिदेऊ ईशा, यो सब देखाउन मैले तिमीलाई पनि दुःख दिनु पर्यो। थाहा पायो होइन तिमीले, तिमी कति भाग्यमानी रहेछौ, यसले तिमीलाई कति माया गर्छ। अरे यस्तो माया गर्ने मान्छे त तिमी 7 जन्मसम्म पनि पाउँदैनौ। रबिन तिमीलाई पर्खिरहेको छ।